प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बाढी पहिरोमा परी काभ्रेमा सोमबारसम्म 59 जनाको मृत्यु, बीपी राजमार्गमा अलपत्र यात्रु पैदलमै गन्तव्य जाँदै, बागमती र लालबकैयाको बाढी कम भए पनि गौर अझै डुबानमा, भारतीय बाँधका कारण वर्षेनी सास्ती, रूपन्देही, कपिलवस्तु र नवलपरासीमा बाढीले धानबालीमा ठूलो क्षति, क्षतिको विवरण संकलन गरिँदै र सप्तकोशीको बाढीले सप्तरीका 300 घर डुबान, विस्थापितहरू त्रिपालको भरमा कोशीकै तटबन्धमा बस्न बाध्य। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक जुम्लाको चन्दननाथ मन्दिरमा ठड्याउने लिङ्गो खलङ्गा पुर्याइएको लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा अनि सन्देश। सुरुमा प्रदेश संक्षेप। अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरी कार्यालयमा आर्थिक वर्ष 2080-82 सबैभन्दा धेरै स्थानीय तहका 38.91% उजुरी परेका छन्। सोमबार अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरीले कोशी प्रदेश प्रमुख परशुराम खापुङलाई 34औं वार्षिक प्रतिवेदन बुझाउँदै स्थानीय तहका उजुरी सबैभन्दा बढी परेको जानकारी दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासले मध्य प्रदेशका प्रदेश प्रमुख सुमित्रा सुवेदीलाई वार्षिक प्रतिवेदन बुझाएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासका प्रमुख रामबहादुर कुरुम्बाङले प्रदेश प्रमुख सुवेदीलाई 34औं वार्षिक प्रतिवेदन बुझाएका हुन्। चीनको चाँगामा पहिरो गएपछि नेपाल चीन किमाथाङका नाका अनिश्चितकालका लागि बन्द भएको छ। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका अनुसार 3 दिन यताको अविरल वर्षाका कारण चीनतिरको चागामा पहिरो जाँदा सडक अवरुद्ध भएको हो। पहिरोका कारण आउजाउमा रोक लगाएको चीनतर्फको प्रशासनले जानकारी गराएको छ। भोटखोला गाउँपालिकामा पर्ने किमाथाङका सदरमुकाम खाँदबारीबाट करिब 160 किलोमिटर टाढा छ। यो नाकाबाट भोटेखोलावासी किनमेलका लागि चीनको तिब्बत जाने गरेका थिए। पश्चिम नवलपरासीको बर्डघाटमा ट्रमा सेन्टरको शिलान्यास भएको छ। राजमार्गमा हुने दुर्घटनाका घाइतेलाई लक्षित गरी ट्रमा सेन्टर बनाउन लागि हो। वीर अस्पतालपछि राजधानी बाहिर सरकारले सञ्चालन गर्न लागेको यो पहिलो ट्रमा सेन्टर हो। अर्थ मन्त्रालयबाट 15 करोड स्रोत सुनिश्चितता भए पनि सघन सहरी तथा भवन निर्माण योजनाले बनाएको डिजाइन अनुसार अस्पताल निर्माण हुन लागेको हो। झापाका माछापालक किसानले आफूले उत्पादन गरेको माछाले बजार नपाएको गुनासो गरेका छन्। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले सोमबार भद्रपुरमा आयोजना गरेको अन्तर्क्रियामा अधिकांश किसानले भारतबाट भन्सार छलेर ल्याइएको माछामाथि सरकारी निकायले निगरानी नगर्दा स्थानीय उत्पादनले बजार नपाएको गुनासो गरे। ठूलो लगानी गरे पनि बजार सुनिश्चितता नहुँदा कतिपय माछा उत्पादक पलायन भइसकेको अन्तर्क्रियामा सहभागीले बताएका छन्। बाराको गढीमाईको मेला व्यवस्थित बनाउनको लागि महागढीमाई नगरपालिकाले 111 सदस्यीय मूल समिति गठन गरेको छ। आगामी मङ्सिरमा लाग्ने पञ्चवर्षीय गढीमाईको मेला सञ्चालन तथा व्यवस्थापन गर्नको लागि नगर प्रमुख उपेन्द्र प्रसाद यादवको अध्यक्षतामा सोमबार समिति गठन गरिएको हो। समितिमा जिल्लाका सम्पूर्ण राजनैतिक दलका प्रतिनिधि लगायत सरकारवाला निकायहरू समेटिएका छन्। हामीसँग बाँकी नै छन्। जुम्लाको चन्दननाथ मन्दिरमा ठडाउने लिङ्गको खलङ्गा ल्याइयो, घटस्थापनाको दिन उठाउने चलन। र रूपन्देही, कपिलवस्तु र नवलपरासीमा बाढीले धानबालीमा ठूलो क्षति, क्षतिको विवरण संकलन गरिँदै।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। काभ्रेमा बाढी पहिरोमा परेर सोमबार साँझसम्म 59 जनाको मृत्यु भएको छ। 4 जना अझै बेपत्ता रहेको काभ्रे प्रहरीले जनाएको छ। शुक्रबार र शनिबारको अविरल वर्षाले सबैभन्दा ठूलो क्षति भोगेको काभ्रेमा बाढी पहिरोमा परेर 52 जना घाइते भएका छन्।
बाढी पहिरोमा फँसेका मध्ये 451 जनाको नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको छ भने अन्य तवरबाट 3274 जनाको उद्धार भएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। त्यस्तै बीपी राजमार्ग ठाउँ ठाउँमा अवरुद्ध हुँदा अलपत्र परेका यात्रु 3 दिन हिँडेर धुलीखेल आइपुगेका छन्। यसरी भोके प्यासै हिँडेर धुलीखेल आइपुगेका यात्रुले अझै हजारौं यात्रु रोसी गाउँपालिका क्षेत्रमा फसेकोले उद्धारको पर्खाइमा रहेको जनाएका छन्।
शुक्रबार आएर चाहिँ हामी चाहिँ त्यो रोसीको त्यो जुन कलभर्ट छ मङ्गलटारमा चाहिँ अड्कियौँ। त्यो बेला त्यो दिनमै बसियो, त्यहीँ बसियो हामी। तर हामीलाई अब त्यहाँ पुल मात्र बगाएको हो, खुलिहाल्छ भन्ने भएको थियो। तर एक्कासी होइन के भयो भन्दा यताबाट त्यो रात हामी त्यहीँ गाडीमै सुत्यौँ। भोलिपल्ट चाहिँ अनि बिहान पख त्यहाँ एक्साभेटर बगायो, एउटा क्रसर बगायो। त्यसपछि हामीलाई त्यहाँ यताबाट बाढीले पेल्यो, माथिबाट चाहिँ पहिरोले पेल्यो। सबैजना चाहिँ लगभग 500-600 जना माथि डाँडामाथि अब गाउँ खोज्दै भागियो।
बीपी राजमार्ग खुला गरिएको छ। बाढी पहिरोले अवरुद्ध बीपी राजमार्गको नेपालथोक खुर्कोट, खुर्कोट सिन्धुलीगढी र सिन्धुली माडी बर्दिवास खण्ड सञ्चालनमा आएका छन्। धुलीखेल नेपालथोक खण्ड भने खुलाउन अझै केही समय लाग्ने बताइएको छ। त्यसैले यात्रुहरू हिँडेरै धुलीखेलसम्म आउन बाध्य छन्। बागमती र लालबकैया नदीमा आएको बाढीले कष्टकर बनेको रौतहटको जनजीवन मौसममा सुधार भएसँगै सामान्य बन्दै गएको छ। मुख्य दुई नदीमा पानीको सतह कम भए पनि सदरमुकाम गौरको अवस्थामा भने सुधार हुन सकेको छैन। उचित ढल निकास नभएको गौरमा वर्षेनी भारतीय बाँधका कारण डुबान हुने गरेको छ। सदरमुकामको सडक सञ्जाल अवरुद्ध रहेकोले गौर सुनसान छ। गौरवासीको सास्ती समेटिएको यो रिपोर्ट हेरौँ।
यो रौतहटको सदरमुकाम गौर हो। जिल्लाको दुई मुख्य नदी बागमती र लालबकैयामा पानीको सतह बढेपछि वर्षेनी गौर डुबानमा पर्छ। अविरल वर्षासँगै आएको बाढी बिस्तारै कम हुँदै जाँदा पनि गौरमा भारतीय बाँध र पानीको उचित निकास नहुँदा अहिले पनि अवस्था उस्तै छ। वर्षेनी बाढीको कारण यहाँका स्थानीयले सास्ती खेप्दै आए पनि पानीको उचित निकासतर्फ भने कसैको ध्यान गएको देखिँदैन।
भारतीय बाँध र उचित पानीको निकास नहुँदा वर्षेनी हामी पीडित हुँदै आएका छौँ।
यस वर्ष आएको बाढीका कारण जिल्लाका 1800 घरसहित 5000 भन्दा बढी परिवार विस्थापित भएका छन्। बाढीका कारण 18 स्थानीय त प्रभावित छन् भने 2 जनाको मृत्यु समेत भएको छ। वर्षासँगै आएको बाढीका कारण 1200 भन्दा बढी घर डुबानमा परेको छ।
लालबकैया नदी र बागमती नदीको जुन बहाव बढ्यो र त्यसले गर्दाखेरि बाँध फुट्न गइसकेपछिको अवस्थामा यहाँ पानी पसेर केही क्षतिहरू चाहिँ भए र त्यो सो क्रममा अहिलेसम्म 2 जना मानिसहरूको चाहिँ मृत्यु भएको अवस्था छ र त्यसमा सामान्य 6 जना घाइते भएका छन् भने त्यसमा हामीले अलिकति बाढीमा फँसेका 123 जनालाई उद्धार गरेका थियौँ भने त्यसै गरी यस बाढीबाट अब यस्तो विस्थापित भनौँ अथवा त्यो ठाउँबाट चाहिँ स्थानान्तरण गर्नु परेको 1810 घर जोडी थियो भने 5595 मानिसहरूलाई चाहिँ हामीले सुरक्षित स्थानमा सारेका छौँ। त्यसै गरी अब यो घर चाहिँ नि 13वटा चाहिँ फुस्का घरहरू भत्किएको अवस्था छ र त्यसै गरी यो 1245वटा घर डुबानका साथसाथै यो प्रहरी कार्यालयहरू पनि 8वटा चाहिँ डुबानमा परेको अवस्था थियो।
मौसममा सुधार र आकाश खुलेसँगै केही राहत आए पनि हालसम्म चन्द्रपुर र गौर सडक खण्डसहित जिल्लाका 4वटा सडक खण्ड अवरुद्ध रहेको छ। सदरमुकाम गौर जोड्ने सडकहरू अवरुद्ध हुँदा दैनिक ज्यालादारी गरी खाने र व्यापारीलाई समेत यसले असर गरेको छ।
3 दिनदेखि बजार बन्द छ। गौर वा आसपासको क्षेत्रमा लगभग 3 फिट, 4 फिट, 2 फिट विभिन्न ठाउँमा पानी जमिरहेको छ। व्यापार सँगैसँगै चाडबाडको बेला थियो, व्यापार फस्टाउँछ भन्ने सबै व्यापारीले आशा राखेका थिए, तर फस्टाउनुको साटो अहिले व्यापार बन्द नै छ। र यसको लगायत कृषि पनि सँगैसँगै हजुरको कृषि बालीहरूको पनि नष्ट भएको छ।
गौरमा भारतीय बाँध र पानीको उचित निकासतर्फ समयमा ध्यान दिन सम्बन्धित निकायलाई आवश्यक छ। कान्तिपुर समाचारका लागि राजेश्वर पाण्डे, गौर, रौतहट।
गएको बिहिबारदेखि शनिबारसम्म आएको अविरल वर्षाले पश्चिम नेपालमा लगाएको धान बालीमा ठूलो क्षति पुर्याएको छ। पछि पाक्ने जातका धानलाई वर्षातले केही राहत भए पनि छिटो पाक्ने जातका धानमा भने असर देखिने गर्छ। रूपन्देही, कपिलवस्तु र पश्चिम नवलपरासीका अधिकांश भेगमा डुबान भएकोले धानमा ठूलो क्षति पुगेको छ।
क्षतिको विवरण सङ्कलन गर्ने कार्य भइरहेकोले एकिन तथ्याङ्क भने आइसकेको छैन। किसानहरू राहतको प्रतीक्षामा छन्।
रूपन्देहीको तिलोत्तमा नगरपालिकामा बिउका लागि 2 बिघा क्षेत्रफलमा लगाएको यो धान डुबानमा परेको थियो। धान पाकिसकेकाले काट्ने तयारीमा किसान थिए, तर गएको बिहिबारदेखि लगातार पानी परेकाले धान स्याहार्न पाएनन्। पाकिसकेको यो धान 3 दिनसम्म डुबानमा परेकाले उमार शक्ति कमजोर हुने हुँदा बिउका लागि प्रयोग गर्न मिल्दैन।
धान हामी लगाएको थियौँ, बिउकै रूपमा लगाएको थियौँ। यसले जुन क्षति गरिदिएछ यो अब आउने टाइममा अब हाम्रो बिउ प्रयोगशालाले यसलाई प्रमाणित गर्दिन्न। यसले प्रमाणित नगर्दाखेरि हाम्रो पर बिघाको हिसाबमा गर्दाखेरि 3 लाख लगभगको हिसाबले ठुलो क्षति हुन्छ।
लुम्बिनी प्रदेशका पश्चिम नवलपरासी, कपिलवस्तु र रूपन्देहीका दक्षिणी भेगका अधिकांश ठाउँमा लगाइएको धान डुबानमा परेको थियो। डुबानमा परेको धेरै ठाउँको धान ढलेको छ। 4 दिनदेखि ढलेको धान उम्रिन थालेको छ। केही किसानले क्षतिको विवरण आफै टिपाए पनि सम्बन्धित स्थानीय तहले अहिलेसम्म कहाँ कति क्षति भएको छ भनेर कुनै तथ्याङ्क सङ्कलन गरेका छैनन्। यसले गर्दा क्षतिको एकिन विवरण नै आउन सकेको छैन।
धान में गिर गइल बा, जाम गइल बा, सड़ जाई, पानी लगल बा। इतना दिन से पानी बरसता। राहत के लिए एक महीने कुछ मिल जाए तो ठीक बा।
क्षतिको विवरण चाहिँ प्रारम्भिक रूपमा चाहिँ सङ्कलन गर्ने कार्य भइरहेको छ र त्यसको डिटेल एक्ज्याक्ट विवरण चाहिँ हामीसँग अहिले प्राप्त भइसकेको छैन। हामी त्यो ल्याउने क्रममा छौँ र अहिले प्रारम्भिक रूपमा हेर्दाखेरि जुन यो नवलपरासी, रूपन्देही लगायत यो जिल्लाको जुन तल्लो तटीय क्षेत्र छ त्यहाँ चाहिँ अलिकति धानमा डुबान चाहिँ देखिरहेको छ।
तिनै तहका सरकारले विपद व्यवस्थापन कोषबाट धान बालीमा भएको क्षति निदो गरी राहतको व्यवस्थापन गर्न सक्छन्। थोरै थोरै तर धेरै ठाउँमा क्षति भएकाले एकिन विवरण आउन समय लागिरहेको छ। केही किसानलाई त क्षति भएको कहाँ विवरण टिपाउने भन्ने नै थाहा छैन। त्यस्ता किसान धान स्याहार्नमा जुटेका छन्। केही भने सरकारले दिने राहतको प्रतीक्षामा छन्। लुम्बिनी प्रदेशमा 3,02,000 हेक्टर क्षेत्रफलमा धान खेती गरिएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, ओम सतिया, रूपन्देही।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। शनिबार र आइतबार सप्तकोशी नदीमा आएको बाढी बिस्तारै घटेको छ, तर सप्तरीको पश्चिम तटीय क्षेत्रका 300 घरमा पसेको बाढी अझै सुकेको छैन। विस्थापितहरू त्रिपाल र कपडाको पाल बनाएर कोशीकै तटबन्धमा कष्टपूर्ण रूपमा दिनरात काट्न बाध्य छन्।
सप्तकोशी नदीमा उच्च बहाव आएसँगै सप्तरीको हनुमाननगर कंकालनी नगरपालिका अन्तर्गत यो कोशीको तटीय क्षेत्रका झन्डै 300 भन्दा बढी घर डुबान भएको छ। तिलाठी कोलाडी गाउँपालिकाका घरहरू पनि डुबान परेका छन्।
कुछो खाइ लए नहि मिलै छै, की करबै? घर दुआरिमे सबटे पानि छै, पानि छै से धियापुता सब भुखले मरै छै, की करबै हम तऽ।
बाढी पीडितहरू अहिले यसरी नै पानीभन्दा अग्लो स्थानमा चाहिँ बसिरहनु भएको छ, तिरपाल मुनि बसिरहनु भएको छ। स्थानीय पालिकाले उहाँहरूलाई खानका लागि एक एक बोरा प्रति परिवार मुराई उपलब्ध गराएको छ। कसरी तपाईँहरू बस्नु, के खानुभयो, खाना कसरी बनाउनुहुन्छ, के खाइरहनु भएको छ?
खाना कसरी खानुभयो? खानाले तपाईँले यो हुन्छ कि अब जसरी दुःख गर्नुहुन्छ अनि केटाकेटीले त्यो दुःख गर्ने भने अनि त्यो जोरा सोरा सबै चिज यहाँ हेर्नु न, चामल सामल सबै भिजिसक्यो।
के चाहिँ खाना केना बना लिया, के खेलिए?
खाना पीना बाल बच्चा नहि बनलै, खाना पीना चावल भीज गेलै, सामान रे कागज पत्तर रे सब भीज गेलै, बाल बच्चा सब भूखल छै, नहि गैस चूल्हा छै, नहि कुछ छै, हमरा आरके कोनो चीज के साधने नहि छै।
जी जी जी। अखन तकमा राहत की देलकै नगरपालिका? अखन तक एक बोरा मुरही देलकै।
सर एक बोरा मुरही ओ सुनू, ओ 10 घर में पुगलै, बाकी के नहि पुगलै, बाकी ओहिने छै।
बाढी पीडितहरू, यो सप्तरीका बाढी पीडितहरू अहिले यसरी चाहिँ तिरपाल मुनि चाहिँ यो चर्को घाममा चाहिँ दिन बिताउन बाध्य भएको छ। उहाँहरूलाई स्थानीय सरकारले एक बोरा मुरी बाहेकको चाहिँ अरू राहत सामग्री उपलब्ध गराउन सकेको छैन। उनीहरूले खाना पकाउनदेखि बस्नसम्म अहिले समस्या भएको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, योगिनिया, सप्तरी।
कर्णालीको प्रमुख धार्मिक स्थलमध्ये एक जुम्लाको चन्दननाथ भैरवनाथ मन्दिरमा ठडाउने लिङ्गो सोमबार बिहान सदरमुकाम खलङ्गामा पुर्याइएको छ। लिङ्गो ठडाउने दिनलाई जुम्लावासीले विशेष पर्वको रूपमा मनाएका छन्। कर्णाली प्रदेश सरकारले समेत सार्वजनिक बिदा दिएको छ।
चन्द्रनाथ नगरपालिका 4 स्थित ढाँडथापला सामुदायिक वनभित्रको लामासिना जंगलबाट चन्द्रनाथ र भैरवनाथ मन्दिरमा ठडाइने लिङ्गो सोमबार बिहान सदरमुकाम खलङ्गामा ल्याइ पुर्याइएको हो। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले 3वटा लिङ्गो ल्याएका हुन्। लिङ्गो ल्याउन बिहान 3 बजे नै बाजागाजासहित टोली जंगल पुगेको थियो। चन्द्रनाथ भैरवनाथ मन्दिरमा हरेक वर्ष घट स्थापनाको दिनमा लिङ्गो खडा गर्ने चलन छ।
लिङ्गमा नेपाल आर्मीले ल्याउँछ र थपाली लिङ्गमा सशस्त्र प्रहरीले र कमिसन लिङ्गमा जनपद प्रहरीले ल्याउने चलन छ।
पल्टने, कम्सले र थपाले गरेर 3वटा लिङ्गो ल्याउने परम्परा छ। पहिले पल्टने लिङ्गो सेना, प्रहरी र सरकारी कर्मचारीले ल्याउने, कम्सले लिङ्गो दलित समुदायले ल्याउने र थपाले लिङ्गो अन्य जात जातिका मान्छेले ल्याउने चलन थियो। तर पछिल्लो समयमा मन्दिरको लिङ्गो तान्न समुदायको आकर्षण घटेपछि तिनैवटै लिङ्गो सेना प्रहरीले ल्याउने गरेका छन्।
चन्नाथ बाबाले चाहिँ यो चाहिँ जब चाहिँ दत्तात्रेयको मन्दिर स्थापना गर्नुभयो त्यो परापूर्वकालदेखि नै जुम्लामा चाहिँ लिङ्ग तान्ने परम्परा चलिआएको छ।
तत्कालीन बलिराजाको पालादेखि चन्द्रनाथ तथा भैरवनाथ मन्दिरमा लिङ्गो खडा गर्ने प्रचलन सुरु भएको मानिन्छ, जहाँ 52 हाते लिङ्गो राख्ने गरिन्छ। वर्षमा 52 हप्ता हुने भएकोले 52 हप्तासम्म ध्वजा पताका फरफराइरहोस् र ठडिरहोस् भन्ने उद्देश्यले लिङ्गो हाल्न सुरु भएको हो। चन्द्रनाथ मन्दिरमा पल्टने लिङ्गो, दोस्रो थपाले लिङ्गो र भैरवनाथ मन्दिरमा कम्सले लिङ्गो राख्ने चलन छ। चन्द्रनाथ तथा भैरवनाथ मन्दिरमा पूजा गरे मनोकामना पूरा हुने मान्यतामा ठूलो संख्यामा तीर्थयात्रीहरू यहाँ आइपुग्छन्। कर्णाली प्रदेश सरकारले हरेक वर्ष चन्द्रनाथ मन्दिरमा लिङ्गो ल्याउने दिनलाई विशेष मेलाको रूपमा मानेर सार्वजनिक बिदा समेत दिँदै आएको छ। कान्तिपुर समाचारका लागि डिबी बुढा, जुम्ला।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।